र हालैमा हाम्रो दार्जिलिङ ब्रान्च गाेरामुमाे अध्यक्ष श्रीमान अजय एडवर्डज्यूप्रति जुन गाेजामुमाे 2 केन्द्रीय कमिटीका प्रवक्ता महोदयले विभिन्न प्रकारको एउटा व्यक्तिगत लाञ्छना लगाएको छ र जुन नबोल्नु पर्ने कुराहरू उहाँले बोल्नु भएको छ र त्यस्तो अपशब्दहरू बोलेकोमा चाहिँ हामी चुङथुङ ऋषिहाट समष्टि गाेरामुमाे इकाइद्वारा चाहिँ एकदमै भर्त्सना गर्दै त्यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। किनभने उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ, ब्रान्च अध्यक्षज्यूलाई चाहिँ के के भन्नुभएको रहेछ व्यक्तिगत तौरमा। अब भनौँ नै भने उनले यो पनि भनेको रहेछ, अजय एडवर्ड को हो? के ऊ यहाँको डोन हो? ऊ त एउटा लकडाउनमा तोस बेचेर के के गरी हिँड्यो पो त, साथै उसको क्वालिफिकेसन, ऊ कति पढेको छ भन्ने कतिपय प्रश्नहरू तेर्साएकोमा चाहिँ हामीलाई चाहिँ एकदमै नपचेर चाहिँ आज त्यसको जवाब दिन चाहिँ हामी अगाडि आइरहेछौँ। किनभने हामीलाई साेध्नु नि पहिला अजय एडवर्ड को हो भनेर, किन मिडियामा दिनु? मिडियामा बोलेर चाहिँ ऊ हिरो हुनु चाहेको, जे पायो त्यही बोल्नु, कसैको व्यक्तिगत एउटा जीवनमाथि चाहिँ त्यसरी इन्टरफियर गर्नु चाहिँ उसलाई शोभा दिँदैन। किनकि ऊ त एउटा रेस्पोन्सिबल हो, गाेजामुमाे 2 को केन्द्रीय समितिको चाहिँ प्रवक्ता मान्छे चाहिँ अहिले आएर जतासुकै बोल्नु हुँदैन। कसै व्यक्तिमाथि एउटा लाञ्छना लाउनु, कसै व्यक्तिलाई इन्डिकेट गरेर बोल्नु चाहिँ उसलाई सुहाउँदैन, किनकि ऊ एउटा साङ्गठनिक प्रवक्ता हो। त्यसले गर्दा चाहिँ हामी चाहिँ अजय एडवर्ड को हो भन्ने प्रश्नमा चाहिँ अब हामी बोल्छौँ। राम्ररी सुन्नुहोला तपाईँहरू। अजय एडवर्ड ती व्यक्ति हुन् जसले चाहिँ अहिलेको वैश्विक महामारी छ नि, जुन कोभिड-19, जसले चाहिँ विश्वभरि नै मानिसको जीवनलाई चाहिँ उथुल पुथुल पारेर चाहिँ अहिले धनी कुन, गरिब कुन, ओहदामा ठुल्ठुलो नेताहरू कुन, देशको सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ त्राही त्राही बनाएको छ नि। त्यो अवस्थामा पनि अजय एडवर्ड चाहिँ सम्पूर्ण गोर्खाहरूको हितको निम्ति अगाडि आएर गरिब निमुखा गोर्खाहरूलाई सकेसम्म केही सहयोग दिने, केही अलिकति उहाँको जुन आर्थिक व्यवस्थाहरू गरिदिने र उदार हृदयले चाहिँ मानवताको चाहिँ इक्जाम्पल दिने चाहिँ दार्जिलिङमा चाहिँ अहिले अजय एडवर्ड हो। र तिमी भन्छौ अहिले आएर अजय एडवर्ड को हो? अजय एडवर्ड त ती व्यक्ति हुन् जसले यो कोभिड-19 को महामारीमा पनि आफूलाई नलुकाएर चाहिँ गरिब निमुखा जनताको घर घरमा गएर चाहिँ उसको हालचाल पुछ्ने, उसलाई सकेसम्म केही सहयोग गर्ने एउटा चाहना लिने व्यक्तित्व भएको चाहिँ अजय एडवर्ड हो। अब फेरि भन्छौ अरे तिमीले अजय एडवर्ड डोन हो, हाँ? डोनगिरी अहिले यहाँ चल्दैन भन्छ अरे। के हामी जेएनएलएफको एउटा लिडरको हैसियतमा, एउटा ब्रान्चको प्रेसिडेन्टको हैसियतमा के अजय एडवर्डले यहाँ दार्जिलिङमा डोनगिरी गरेको छ? हाँ? तिमीहरू पो डोनगिरी सक्यो भने डोनगिरी गर्नु सक्छौ, तर हाम्रो पार्टीमा चाहिँ त्यो डोनगिरी भन्ने कुरो चाहिँ कहिले पनि जानेको पनि छौँन, डोनगिरी कस्तो हुन्छ हामीलाई थाहा पनि छैन। र त्यसले गर्दा चाहिँ तिमीले जे जे मनमा आयो, जे जे मुखमा आयो त्यो चाहिँ नबोल्नु। यो डोन भन्ने शब्द चाहिँ हामी थाहा पनि छैन र डोनगिरी हामीले गरेको पनि छैन। अनि अर्को पनि भन्छौ अरे तिमीले अजय एडवर्ड कति पढेको भन्छौ। अरे तिमी स्वयं आफू क्लास 9 पढेको, त्यो पनि सरकारी स्कुलमा पढेको छौ। मलाई त विदित छ, तिम्रो एउटा प्रुफ छ, तिमी क्लास 9 पढेको। तिमी आफै त क्लास 9 पढेको छौ, अरूको एजुकेसन किन सोध्छौ तिमी? अरूको क्वालिफिकेसन तिमी किन सोध्छौ? आफ्नो क्वालिफिकेसन बताऊ, सार्वजनिक गर, म यति पढेको भनेर।
त्यहाँदेखि अरूलाई सोध न तिमी कति पढेको के पढेको भन्छौ अरे है भनेर सोध। अब तिमीले यो पनि भन्यौ अरे अजय एडवर्ड तोस बेच्छ, लकडाउनमा तोस बेचेर के के गर्यो को को गर्यो भन्छ। हेर्नुहोस् प्रवक्ताज्यू, तपाईँलाई एउटा सजेसन दिँदैछु। अजय एडवर्डको चाहिँ ग्लिनरिस छ नि, त्यहाँ चाहिँ विभिन्न प्रकारको मिठाईहरू बनिन्छ, दामी दामी मिठाईहरू बनिन्छ। दार्जिलिङमा जति टुरिस्टहरू आउँछ अजय एडवर्डको दोकानमा चाहिँ यहाँ राम्रो मिठाईहरू तोस बन के के हुन्छ त्यो पाउँछ भनेर चाहिँ भिड लागेको हुन्छ है। तर तिमीलाई त्यो तोस बेचेर के गर्यो कसो गर्यो भने तिमीलाई कुन चाहिँ अधिकार छैन, तिम्रो नैतिक अधिकार छैन अर्काको पर्सनल लाइफमा इन्टरफियर गर्ने, किनकि ऊ बिजनेसम्यान हो, उसको मिठाई दोकानको बिजनेस छ त उसले तोस बेच्छ मिठाई बेच्छ, तिमीले त्यो भनिरहने कुरा छैन। र सक्यौ भने तिमीले पनि तोस मिठाई बेचेर आफ्नो जीविका चलाउन सक्छौ, त्यसमा हामी भन्नु केही छैन। र सक्दैनौ भने चाहिँ तिमीले त्यो तोस मिठाई बेचेको कुराहरू चाहिँ नगर। यो चाहिँ हाम्रो सल्लाह हो तिमीलाई। र अर्को कुरो, अजय एडवर्डसँग तिम्रो एउटा व्यक्तिगत त्यस्तो दुश्मनी चाहिँ किन भयो? किन चाहिँ तिमीले एउटा व्यक्तिगत एउटा रूपमा चाहिँ अजय एडवर्डलाई चाहिँ यो यस्तो ऊ यस्तो भनेर भन्छौ? हेर, त्यो भन्नुभन्दा ज्यादा चाहिँ म अलिकति तिमीलाई भन्छु, अजय एडवर्डज्यूले चाहिँ केही पनि ठुलो कुरो गरेको थिएन। त्यही हो, अहिलेको वैश्विक महामारीमा जो पनि बाहिरबाट आउने मान्छेलाई चाहिँ क्वारेन्टाइन सेन्टरमा हालिन्छ। हामी पनि हाम्रो गाउँ गाउँमा कतिपय मान्छेहरू दिल्ली, बम्बई, कलकत्ता, कहाँ कहाँ मद्रासहरूबाट आएको छ, तिनीहरूलाई चाहे जोसुकै होस् हामी क्वारेन्टाइन सेन्टरमा हाल्ने गर्छौँ। र इभन यति पनि हो कि हाम्रो एमपी महोदय राजु विष्टज्यू पनि दार्जिलिङ आउँदा चाहिँ 14 दिन क्वारेन्टाइन बसेको थियो। र तपाईँको अध्यक्ष र जिटिए चेयरम्यान अनित दाजु र विनय दाजु कलकत्ता गएकै हो। कलकत्ता गएर आउँदा चाहिँ एटलिस्ट क्वारेन्टाइन बस्दैनौ न भनेको मात्रै हो नि त। त्यो एउटा राम्रो सल्लाह थियो। के तिमीलाई पचेन त्यो कुरो? किनकि क्वारेन्टाइन बस्नु भनेको चाहिँ आफूलाई पनि सुरक्षित राख्नु अनि अरूलाई पनि सुरक्षित राख्नु हो। र यदि अनित दाजु र विनय दाजु कलकत्ताबाट आउँदा कोभिड-19 सङ्क्रमित भएको भए चाहिँ उसले कतिजना बिगार्थ्यो, आफू पनि बिग्रिन्थ्यो, अरूलाई पनि बिगार्थ्यो। त्यसले गर्दा चाहिँ एउटा सल्लाहको रूपमा चाहिँ क्वारेन्टाइन बस्नु भनिदिएको रहेछ र त्यसमा तपाईँलाई पुरा रिस उठेछ। र अहिलेको वैश्विक महामारी हो, तपाईँले यो कुरोलाई चाहिँ एउटा स्वीकार्नु पर्ने थियो, तर रिस उठ्दै रहेछ, हाम्रो भन्नु केही छैन। तपाईँहरूलाई अब रिस उठ्ने बेलै पनि हो, किनकि तपाईँहरूलाई रिस उठ्नु एउटा स्वाभाविक हो, सानसानो कुरोमा पनि रिस उठ्छ। अनि अर्को कुरो के भन्छु भनेदेखि चाहिँ म अब व्यक्तिगत रूपले चाहिँ तपाईँलाई यति चाहिँ भन्छु, यदि अहिलेको वैश्विक महामारीमा तिमीले कुनै पनि काम गर्दाखेरि एउटा मानवताको हिसाबले पार्टीदेखि अलिक माथि उठेर चाहिँ केही पनि काम गर्छौ भने त्यसको जस पाइन्छ है, जनताले पनि त्यसको श्रेय दिन्छ। र तिमीले यस्तो महामारीको बेलामा विश्व नै एउटा सङ्कटको घडीमा आउँदा पनि तिमीले राजनीति नै गरिरहन्छौ भनेदेखि चाहिँ त्यसको प्रतिफल चाहिँ तिमीलाई नै ठिक हुँदैन। यो चाहिँ हामी विपक्षी पार्टी भए पनि तपाईँहरूलाई सल्लाह दिन्छु। अनि म चाहिँ यति भन्दैछु, विपक्षी पार्टी भएर पनि राम्रो कुरोलाई राम्रो भन्नु, नराम्रो कुरोलाई नराम्रो भन्नु। यदि हामीले समय सापेक्ष काम गर्नु सकेन भने चाहिँ हामी मानवको गन्तीमा आउँदैन। राजनीति नै गरिरहन्छ भने चाहिँ राजनीतिले चाहिँ तिमीलाई कुन दिन कहाँनिर डुबाउँछ त्यो चाहिँ तिमीले याद राख्नु। किनकि अहिले चाहिँ विश्वभरि नै एउटा कोभिड-19 को महामारी छ, यो एउटा सबैको सङ्कटको घडी हो। यति बेला राजनीति गर्नु सुहाउँदैन र राजनीति गर्नु छ भने भोलिको दिनमा यो महामारी साम्य भएर गर्नु, हामी पनि त्यति बेला राजनीति गर्छौँ। तर अहिले हामी चाहिँ राजनीति गरेको छैनौँ, मानवताको आधारमा चाहिँ हामीले काम गर्दै गरेको छौँ। अनि तपाईँहरूलाई अथवा तिमीलाई पनि एउटा सल्लाह छ कि तिमीले पनि यदि अहिलेको स्थितिमा काम गर्छ भने चाहिँ मानवताको हिसाबले काम गर्नु, सधैँभरि राजनीति गर्नु सही होइन। र यो सुझाव तिमीलाई दिँदै म यहाँबाट।